प्रवासमा नेपाली कलाकारहरू एक हौँ, नेपाली कला, संस्कृति र प्रतिभाको सम्मान तथा प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ अगाडि बढिरहेको बसन्त फिल्म्स प्रालीले विभिन्न विधाका राष्ट्रिय कलाकारहरूलाई सम्मान गरेको छ। आइबोस ग्लोबल कतारले आयोजना गरेको न्यू इयर welcome night 2017मा भाग लिएर नेपाल फर्कन लागेका कलाकारहरूलाई फिल्म्सले एक कार्यक्रमका बीच भव्य विदाई तथा सम्मान गरेको हो। कतारको मुगलिनामा अवस्थित welcome डाइन रेस्टुरेन्टमा आयोजित कार्यक्रम एक भव्य सांस्कृतिक कार्यक्रम जस्तो देखिन्थ्यो। कार्यक्रममा फिल्म्सका प्रबन्धक निर्देशक ईश्वर काफ्ले, सभापति तथा आइबोस ग्लोबलका सीईओ हब खड्का प्रमुख अतिथि रहेका थिए। त्यस्तै व्यवसायी तथा समाजसेवी मोहल केसी, बसन्त फिल्म्स प्रालीकी प्रमुख सल्लाहकार माया केसी, आइबोस ग्लोबलका प्रमुख सल्लाहकार नेत्र न्यौपाने, समाजसेवी विमल सुवेदी, पाल्पा सेवा समाजका अध्यक्ष लिलम चिदी मगर, समाजसेवी भूपराज दवाडी, नेपाल मगर सङ्घ शाखा कतारका महासचिव विजय मगर साथै आइबोस ग्लोबलका सम्पूर्ण टिमहरू विशेष अतिथि रहेका थिए। नमस्ते नेपाल कतार शाखाका उपाध्यक्ष लीला अधिकारी, शुभ सेवा समाजका महासचिव महेश कार्की लगायत अतिथि रहेका थिए। संस्थाका व्यवस्थापक शरद पाण्डेको स्वागत मन्तव्यसँगै अघि बढेको कार्यक्रममा गीत सङ्गीत र कलाकारहरूलाई माया गर्नेहरूको उल्लेखनीय उपस्थित रहेको थियो। साङ्गीतिक कार्यक्रमको सिलसिलामा कतार प्रवेश गर्ने हरेक कलाकारहरूलाई समान रूपले सम्मान गर्दै आएको फिल्म्सले यसपटक पनि 8 जना कलाकारहरूलाई एकैसाथ सम्मान गरेको हो। मोडल तथा कोरियोग्राफर स्मृति तिमल्सिना, गायिका साहिमा श्रेष्ठ, कार्यक्रम प्रस्तोता तथा मोडल सुर्जनी केसी, गायक रूपकुमार राई, मोडल रश्मि तामाङ र मोडल तथा निर्देशक शङ्कर विशी, बहुचर्चित हास्य कलाकार जितु नेपाल मुन्द्रे, गायिका तथा मोडल कोपिला गुरुङ सम्मानित भएका हुन्। कार्यक्रममा पाल्पा जिल्ला चापानी 2 बोजादीमा जन्मिएकी मोडल तथा नृत्य निर्देशक स्मृति तिमल्सिनालाई उनको कला र प्रतिभाले सिङ्गो पाल्पावासीहरूको मान प्रतिष्ठा बढाउने काम गरेको भन्दै पाल्पाली सेवा समाज कतारले पनि आफ्नो संस्थाका अध्यक्ष लिलमचिदी मगर, प्रथम उपाध्यक्ष चोलाकान्त डोटेल, प्रमुख सल्लाहकार भूपराज दवाडी लगायत अन्य संस्थाका प्रतिनिधिहरूले संयुक्त रूपमा दोसल्ला ओढाएर सम्मान पत्रले सम्मान समेत गरेका थिए। बसन्त फिल्म्सले हाम्रोलाई भन्दा राम्रोलाई, समृद्ध कलाकार भन्दा न्यून आय भएका र विशेषतः रेगिस्तानमा दबिएर रहेका प्रतिभालाई उच्च प्राथमिकता दिने गरेको संस्थाका सदस्य तिलु शर्मा पौडेलले बताए। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले फिल्म्सको खुलेर चर्चा गर्दै सम्पूर्ण कलाकारहरूलाई साङ्गीतिक यात्रा सफलताको शुभकामना दिएका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि खड्काले आफूले गर्नुपर्ने सारा काम बसन्त फिल्म्सले गरेको र त्यही कार्यक्रमको हिस्सा बन्न पाउँदा औधी खुसी लागेको बताए। फिल्म्सकी प्रमुख सल्लाहकार माया केसीले सबै कलाकारलाई साङ्गीतिक यात्रा सफलताको शुभकामना व्यक्त गरिन्। कार्यक्रममा बोल्दै गुरुआमा फिल्म्स प्रालीकी म्यानेजिङ डाइरेक्टर समेत रहेकी तिमल्सिनाले यति धेरै माया र सम्मानले आफू बसन्त फिल्म्स परिवार तथा पाल्पाली सेवा समाज कतारको आजीवन ऋणी भएको यो खादा मात्र नभएर माया हो भन्दै यो मायालाई सधैँ जीवित राख्ने प्रतिबद्धता व्यक्त गरिन्।
अतिथि आदरणीय दाजु नेत्र न्यौपाने ज्यू आइबोस ग्लोबल कतारका अध्यक्ष पनि हुनुहुन्छ। म लगायत नेपालबाट आउनुभएका सम्पूर्ण कलाकारको तर्फबाट धेरै धेरै हामी आभारी छौँ। तपाईँहरूले दिनुभएको यो खादाको थुप्रो, यो खादा मात्रै नभएर यो माया, सद्भाव र एउटा सुमधुर सम्बन्धको थुप्रो रहनेछ।
त्यस्तै कलाकारहरूले आइबोस ग्लोबल कतारले अविस्मरणीय अवसर जुराइदिएकोमा धन्यवाद दिए।
तपाईँहरू अब प्रवासमा रहेर आफ्नो बिजनेसको सिलसिलामा भइकन पनि गीत सङ्गीतलाई यति धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो र यो सुमधुर सम्बन्ध प्रकट गराइदिने अवसर आइबोस ग्लोबल कतारले दिनुभयो।
बसन्त फिल्म्स प्रालीबाट सम्मानित हुन पाउँदा आफूहरू निकै भाग्यमानी तथा खुसी भएको बताउँदै सम्पूर्ण बसन्त फिल्म्स प्रालीका कतार टिमप्रति आभार प्रकट गरे।
धेरै धेरै।
संस्थाका सचिव अबु अलीको सञ्चालन रहेको कार्यक्रमलाई समापन गर्दै सभापति काफ्लेले गीत सङ्गीतमा आबद्ध सम्पूर्णप्रति लक्षित गर्दै एकपटक बसन्त फिल्म्ससँग सहकार्यको लागि अनुरोध गर्दै उपस्थित सम्पूर्णलाई धन्यवाद सहित कार्यक्रमको समापन गरेका थिए। बसन्त फिल्म्सले कलाकारहरूलाई सम्मान मात्र नभएर विभिन्न म्युजिक भिडियोहरूलाई बजार व्यवस्थापन तथा विभिन्न समयमा आपद विपदमा परेका दीन दुखीहरूलाई आर्थिक सहयोग समेत गर्दै आइरहेको।
आदरणीय विमल सुवेदीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहणकै क्रममा छु म, अब छुट्टै प्याटर्नतिर लाग्छु म। आज विदाई तथा सम्मान कार्यक्रममा सरिक हुनुभएका विदाई तथा सम्मान ग्रहणका लागि उपस्थित हुनुभएका हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने कलाकार नेपालदेखि कतारसम्म आएर दर्शकहरूलाई मनोरञ्जन दिएर सन्तुष्टि दिलाउनु हुने सम्पूर्ण देशका गहना, कलाकार भनेको देशका गहना हो र संस्कृतिको संरक्षक भन्छु म कलाकारहरूलाई। कति पनि ढिला नगरिकन सम्पूर्ण कलाकारज्यूहरूको नाम म बोलाउन चाहन्छु। विशेष अतिथिको रूपमा नेपाल एयरलाइन्सका ब्रान्ड एम्बेसडर हुनुहुन्छ। हाँस्य सम्मान कार्यक्रमतर्फ लाग्दैछौँ। म यहाँ लेखिएका हरफहरू, यहाँ लेखिएका शब्दहरूलाई म उच्चारण गर्न चाहन्छु, त्यसपछि हामी कन्टिन्युटी गर्नेछौँ। बसन्त फिल्म्स प्रालीले गर्न लागेको सम्मानपत्रमा लेखिएका शब्दहरू छन्। हेडिङमा छ, प्रवासमा नेपाली कलाकारहरू एक हौँ, नेपाली कला संस्कृति र प्रतिभाको सम्मान तथा प्रवर्धन गरौँ। Basanta Films Private Limited, Kathmandu, Qatar, token to honour presented to Sahima Shrestha. म यहाँले पढ्न चाहन्छु, यहाँ लेखेका in recognition of outstanding performance in Nepali art, culture and music, Basanta Films Private Limited honored to his her notable contribution in innovate and develop Nepali culture and music. We highly appreciate your entire effort to get great achievement of Nepali arts, culture and music industry. Best wishes for your upcoming endeavors. Mr. Abu Bakar Ali, Secretary, Basanta Films Private Limited, date 29 December 2016. Mr. Ishwar Kafle, Managing Director, Basanta Films Private Limited, date 29 December 2016. यो सम्मान पत्र ग्रहण गरिदिनु हुन सहीमा श्रेष्ठलाई म अगाडि मञ्चमा बोलाउन चाहन्छु र सम्मान पत्र प्रदान गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि, सभापति तथा विशेष अतिथिलाई यो सम्मान पत्र तथा दोसल्ला उडाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र कार्यक्रम सभापति ईश्वर काफ्लेज्यूबाट र दोसल्ला प्रमुख अतिथि विशेष अतिथिज्यूबाट। कृपया तालीको गडगडा होस् आओस् न त। र कति पनि ढिला नगरिकन अर्को सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। धेरै राम्रो डान्सर हुनुहुन्छ उहाँ, नृत्याङ्गिनी हुनुहुन्छ उहाँ, रश्मि तामाङलाई अगाडि आएर कृपया यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रको लागि विशेष अतिथिलाई हार्दिक अनुरोध गर्दछु भने दोसल्लाको लागि म प्रमुख अतिथि र सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय जो मेरो अग्रज दाजु पनि हुनुहुन्छ र बसन्त फिल्म प्राली दोहा कतारको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। प्रमुख अतिथिज्यू आइबोस ग्लोबल कतारका एमडी चेयरपर्सन हब खड्का सर, विशेष अतिथि आदरणीय दाजु नेत्र नेउपाने जो आइबोस ग्लोबल कतारका अध्यक्ष पनि हुनुहुन्छ। म लगायत नेपालबाट आउनुभएका सम्पूर्ण कलाकारको तर्फबाट धेरै धेरै हामी आभारी छौँ। तपाईँहरूले दिनुभएको यो खादाको थुप्रो एउटा खादा मात्रै नभएर यो माया, सद्भाव र एउटा सुमधुर सम्बन्धको थुप्रो रहनेछ। तपाईँहरू अब प्रवासमा रहेर आफ्नो बिजनेसको सिलसिलामा भइकन पनि गीत सङ्गीतलाई यति धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो र यो सुमधुर सम्बन्ध प्रगाढ गराइदिने अवसर आइबोस ग्लोबल कतारले गराइदिनु भयो। धेरै धेरै हृदयदेखि आभारी रहनेछु। भोलिका दिनमा मैले एउटा पाल्पालाई मात्रै चिनाउन नभएर देशबाट नेपालको प्रतिनिधित्व गर्ने एउटा उजागर दिनुभएको छ यो सम्मान तथा विदाई कार्यक्रमले। तपाईँहरूको माया, साथ, सपोर्ट यो एउटा कार्यक्रम मात्र नभएर हामी कलाकारलाई एउटा ऊर्जाको रूपमा यस प्राप्त भएको छ। धन्यवाद भन्न चाहेँ र सम्पूर्णलाई, र ह्याप्पी न्यु इयर पनि भन्न चाहेँ, किनभने यही कार्यक्रम मार्फत तपाईँहरूसम्म यो आदान प्रदान मायाको साटासाट गर्ने मौका पाएँ र भोलिका दिनमा यो माया साथ पाइराखौँ हामी सम्पूर्ण कलाकारले। बसन्त फिल्मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइबोस ग्लोबल कतार सम्पूर्ण इन्टायर टिमलाई पनि धन्यवाद दिँदै मेरो यो दुई शब्द अनि पाल्पाली सेवा समाजले जुन मलाई आज माया, सम्मान र सपोर्ट दिनुभयो, सम्पूर्ण पाल्पालीको तर्फबाट बसन्त फिल्म्स प्रा.लि र आइबस ग्लोबल कतारलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद स्मृति तिमिल्सिनाजीलाई, धेरै मिठो शुभकामना मन्तव्य, आफ्नो मन्तव्य राखेर भर्खरै सम्मानित हुनुभएको छ। र हामीसँग एउटा अन्तिम त नभनौँ, यहाँ हामीले बोलाएका कलाकार, सम्मान गर्न गइरहेका कलाकारहरू यहाँ उपस्थित हुनुहुन्न। उहाँहरूको सम्मान यो खाता, यो दोसल्ला यहाँले लिएर गएर उहाँहरूलाई हस्तान्तरण गर्नुहुनेछ। र हामीसँग एउटा अन्तिम सम्मान पत्र रहेको छ, सम्मान पत्र रहेको छ, सम्मान पत्र।